नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
जिल्ला अस्पताल पाल्पामा अक्सिजन प्लान्ट सञ्चालनमा आएको छ। कोरोना संक्रमित तथा अन्य बिरामीको उपचारमा अक्सिजनको अभाव हुन नदिन जिल्ला अस्पतालले अक्सिजन प्लान्ट सञ्चालनमा ल्याइएको जनाएको छ। गत वर्ष 2078 जेठ 4 गते नेपाल सरकारले अक्सिजन प्लान्ट सञ्चालन गर्न 1 करोड 50 लाख बजेट विनियोजन गरेको थियो। अहिले दैनिक 50 सिलिन्डर अक्सिजन उत्पादन भएपछि अब पाल्पामा अक्सिजनको अभाव नहुने अध्यक्ष पाण्डेले बताए। तर अक्सिजन प्लान्ट जडानका लागि आएका इन्जिनियर देवेन्द्र श्रेष्ठले आवश्यक परेको बेलामा केही उपकरण थप गरेर दैनिक 100 सिलिन्डर अक्सिजन उत्पादन गर्न सकिने जानकारी दिए। जिल्लामै अक्सिजन प्लान्ट सञ्चालनमा आएपछि जिल्लाभित्रका विभिन्न अस्पताललाई आवश्यक पर्ने अक्सिजन समेत वितरण गर्न सकिनेछ। पाल्पा अस्पताललाई कोरोना महामारीको बेला दैनिक 15 सिलिन्डर आवश्यक थियो।
नेकपा एकीकृत समाजवादी पार्टीको पर्वत जिल्ला संयोजकमा मोती पौडेल चयन भएका छन्। बुधबार कुस्मामा गरिएको भेलाले पौडेलको संयोजकत्वमा 75 संसदीय संयोजन कमिटी गठन गरेको हो। 15 वर्षसम्म नेकपा एमाले पर्वतका सचिव भएर काम गरेका पौडेलको नेतृत्वमा एकीकृत समाजवादी घोषणा भएको हो। भेलामा बोल्दै नेता केन्द्रीय सदस्य चुडामणि जंगलीले केपी ओलीको घमण्ड र हठका कारण एमालेमा विद्रोह गरी नयाँ पार्टी बनाउनु परेको बताए। उनले एमाले व्यक्तिबाट चल्न थालेका कम्युनिस्ट बन्न नसक्ने बताउँदै क्रान्तिकारी एमालेहरू एकीकृत समाजवादीमा समाहित हुने दावी गरे। कार्यक्रममा नेकपा एकीकृतका केन्द्रीय सदस्य विजय गुरुङले एकल र व्यक्तिवादका विरुद्धका विद्रोह भएकाले क्रान्तिकारीहरूलाई यही पार्टीमा गोलबद्ध हुन आह्वान गरे।
नेपाली कंग्रेसले 14औं महाधिवेशनमा आरक्षण कोटा हटाएको विरोधमा स्याङ्जाका मुस्लिम समुदाय धरनामा बसेका छन्। नेपाल मुस्लिम संघ स्याङ्जा र गण्डकी प्रदेश समितिको संयुक्त आयोजनामा पार्टी कार्यालय स्याङ्जामा कोटाको माग गर्दै धरना बसेका हुन्। उनीहरूले सबै वडामा कोटाको व्यवस्थापन नभए कुनै हालतमा पार्टीको महाधिवेशन हुन नदिने चेतावनी दिएका छन्। मुस्लिम समुदायले निर्वाचन बहिष्कार गरे पनि पार्टीको सहयोगमा कार्यविधि अनुसार महाधिवेशन हुने निर्वाचन अधिकृत रामचन्द्र गौतमले जानकारी दिए।
फोहोरबाट बायोग्यास तथा मल निकाल्नका लागि झापाको कन्काई नगरपालिका 2 मा अवस्थित कन्काई बिर्ता अर्जुन नवीकरणीय वैकल्पिक ऊर्जा तथा फोहोर मैला व्यवस्थापन कम्पनीको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। जिल्लाका कन्काई, अर्जुनधारा तथा बिर्तामोड गरी 3वटा नगरपालिका सहित नागरिकको सेयर मार्फत निर्माण गरिँदै आएको परियोजना निर्माण पश्चात सिधै फोहोर व्यवस्थापन समस्या झेल्दै आएका स्थानीयहरूले ठूलो सङ्कटबाट मुक्ति पाउनेछन्। ल्यान्डफिल साइटको व्यवस्थापन नहुँदा सहर बजारमा निस्किने फोहोर जङ्गलमा गाड्ने, खाली जमिन तथा खोला किनारमा फ्याँकिँदै आएका छन्। कम्पनीले पहिलो चरणमा कन्काई नगरपालिका 2 र 3 मा 500 घरधुरीलाई पाइपलाइन मार्फत ग्यास वितरण गर्नेछ। साथै परियोजना पूर्ण रूपमा सञ्चालनमा आउँदा 2000 घरधुरीलाई ग्यास वितरण गर्ने लक्ष्य कम्पनीले लिएको छ, जसका लागि नगरपालिकाले टेन्डर आह्वान गरेको छ। परियोजनाको निर्माण कार्य लकडाउनका कारण केही ढिलाइ भएको कम्पनीले जनाएको छ।
नेकपा एमाले सुन्दर हरैचा नगर कमिटिको विस्तारित बैठक विराट चोकमा सम्पन्न भएको छ। विराट चोकमा यही 20 गते हुन लागिरहेको जिल्ला स्तरीय कार्यकर्ता भेलालाई मध्यनजर गरेर आयोजना गरिएको नगरको विस्तारित बैठकमा पार्टी विभाजन पछिको पछिल्लो अवस्थाको बारेमा समेत छलफल भएको छ। बैठकलाई सम्बोधन गर्दै नेकपा एमाले मोरङ जिल्ला कमिटी अध्यक्ष ऋषिकेश पोखरेलले पार्टी फुटको असर मोरङ जिल्लामा निकै न्यून परेको भन्दै चिन्ता लिनुपर्ने अवस्था नरहेको बताए। बैठकमा सुन्दर हरैचा नगरपालिकाका सबै ओडाका शाखा कमिटिका प्रतिनिधिहरूले आआफ्नो ओडाको गतिविधि र ओडामा पार्टीको अवस्थाका बारेमा नेतृत्वलाई जानकारी गराएका थिए। अधिकांश शाखा कमिटिका प्रतिनिधिहरूले ओडामा पार्टी सदस्यता नवीकरणको काम अन्तिम चरणमा पुगेको तथा पार्टी विभाजनले ओडामा कुनै प्रभाव नपरेको जानकारी गराए।
किसान बहुउद्देश्य सहकारी संस्था धनगढीले मृतक सदस्यका परिवारलाई सहायता रकम हस्तान्तरण गरेको छ। गङ्गा किसान महिला विकास केन्द्रकी सदस्य सङ्गीता चौधरीको परिवारलाई संस्थाले 7,19,379 रुपियाँको चेक हस्तान्तरण गरेको हो। सुपरिवेक्षण विभाग प्रमुख प्रकाश कुमार विशीले मृतक सङ्गीताका श्रीमान मनोज चौधरीलाई सहयोग रकम हस्तान्तरण गरेका हुन्। मृतक चौधरीले संस्थाबाट 2,50,000 ऋण लिएकी थिइन्, तर चौधरीको मृत्यु भएपछि संस्थाले उनको 2,33,000 ऋण मिनाहा गरेको छ। सहकारीमा आबद्ध भएका कारण सहयोग रकम प्राप्त गरेकोमा चौधरी परिवारले खुसी प्रकट गरेको छ।
सुदूरपश्चिम प्रदेश सरकारका अर्थ राज्य मन्त्री अर्चना गहतराजले नेकपा एमाले पार्टी नछोडेको बताएकी छिन्। पार्टीका नेता कार्यकर्ताले समाजवादी पार्टीमा जाने चर्चा गरे पनि त्यो सत्य नरहेको उनको भनाइ छ। पार्टी कार्यकर्ता भेटघाटको कार्यक्रममा डोटी पुगेकी मन्त्री गहतराजले जसले जस्तो सुकै लोभ लालच देखाए तापनि आफू नेकपा एमाले पार्टीको एक इमान्दार कार्यकर्ता भएर लागेको उल्लेख गरिन्। गहतराजले आफूलाई धेरै नेताहरूले पदको आश्वासन देखाएको तर आफू क्षणिक पदको प्रलोभनमा नपर्ने उनको भनाइ छ।
बर्दियाको गुलरिया नगरपालिकालाई 5 लाख मूल्य बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ। स्वास्थ्य सेवा विभागको सहयोग तथा नेपाली कङ्ग्रेस महासमिति सदस्य जन्मजय तिमल्सिनाको समन्वयमा शुक्रबार स्वास्थ्य सामग्री प्रदान गरिएको हो। कोभिड-19 संक्रमणको जोखिमलाई न्यूनीकरणका साथै रोकथामका लागि गुलरिया नगरपालिकालाई स्वास्थ्य सामग्री प्रदान गरिएको हो। नेपाली कङ्ग्रेस महासमितिका सदस्य तथा तरुण दल पूर्व केन्द्रीय कार्यवाहक अध्यक्ष जन्मजय तिमल्सिनाले मानवीय सहायताका लागि विपदको समयमा स्वास्थ्य सामग्री उपलब्ध गराएको बताए। नगरपालिकालाई 10,000 थान मास्क, 1,000 थान N95 mask, 200 piece face shield, 50 litre sanitizer प्रदान गरेको छ। नेता तिमल्सिनाले गुलरिया नगरपालिकालाई आफूले आगामी दिनमा थप सहयोग गर्ने समेत प्रतिबद्धता व्यक्त गरेका छन्।
एक दशक अगाडिसम्म मुख्य नगदे बालीको रूपमा स्थापित अदुवाको पाल्पामा पुनः व्यावसायिक रूपमा खेतीको सुरुवात गरिएको छ। कृषि ज्ञान केन्द्रको ब्लक कार्यक्रम अन्तर्गत आर्थिक तथा प्राविधिक रूपमा कृषकहरूको सहयोगका कारण अदुवा खेतीको पुनः व्यावसायिक रूपमा उत्पादन सुरु भएको छ। केही वर्ष अघिसम्म अदुवा खेतीको बजार राम्रो भए पनि भारतीय अवरोधका कारण अदुवा खेती छाडेका कृषकहरू कृषि ज्ञान केन्द्रको ब्लक कार्यक्रमबाट उत्साहित भएका छन्। प्रदेश सरकार अन्तर्गत कृषि ज्ञान केन्द्रको आर्थिक तथा प्राविधिक सहयोगमा स्थानीय सहकारीहरूको समन्वयमा जिल्लाको पूर्व खोला बगनासकाले गाउँपालिकामा व्यावसायिक रूपमा खेती सुरु भएको हो। अदुवा खेतीबाट कृषकहरूले दोहोरो फाइदा लिन सफल भएका छन् भने उत्पादित वस्तुको बढी मूल्य भएका कारण व्यावसायिक रूपमा खेती गरेको किसानहरू बताउँछन्। स्थानीय हात्तीले कृषि सहकारीका 200 सदस्यहरूले व्यावसायिक रूपमा अदुवा खेतीको प्रभाव सिङ्गो सिलुवा गाउँमा परेको उत्पादन वृद्धि गर्न यान्त्रिकीकरणमा सहयोग गरेसँगै सहकारीको संस्थागत विकासमा टेवा पुगेको छ।
झापा बिर्तामोड स्थित बीएनसी टिचिङ अस्पतालले उपचार खर्च तिर्न नसकेर दम्पतिलाई बन्धक बनाएको समाचारमा सत्य नभएको जनाइएको छ। ठक्कर दिने ट्रक मालिक सम्पर्कमा नआएको र घटनाका विषयमा प्रशासनमा मुद्दा समेत चलिरहेकाले श्रेष्ठ दम्पति अस्पतालमै रहेको बताउँदै अस्पताल प्रशासनले पैसा तिर्न नसकेर बन्धक बनाएको भन्ने खबर गलत भएको बताएको छ। घटनामा परी श्रेष्ठ दम्पति घाइते भएका थिए। यता पीडित पक्षले पनि अस्पतालले बन्धक बनाएको भन्ने खबर आफैमा गलत भएको जनाएको छ। सञ्चार माध्यममा श्रेष्ठ दम्पति बन्धक बनाएको समाचार आएको प्रति आपत्ति जनाउँदै पीडित पक्षले ठक्कर दिने ट्रक मालिक सम्पर्कमा नरहेको र प्रशासनमा मुद्दा चलिरहेकाले आफै अस्पतालमा दबावका लागि बसेको जनाएको छ। उनीहरूले मुद्दा टुङ्गिन साथ निस्किने बताउँदै अस्पतालले नरोकेको बताए। सो ट्रक विराटनगर स्थित रिजाल ग्यास उद्योगको हो।
स्वास्थ्य कार्यालय खोटाङलाई कोरोना महामारी विरुद्ध उपयोग हुने करोडौंको स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ। नेपाली कांग्रेसका नेता रवि प्रकाश राई र नेत्री सरस्वती बजिमयको पहलमा कोभिड-19को रोकथाम तथा नियन्त्रणका क्रममा उपयोग हुने स्वास्थ्य सामग्री जुटाइएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जुटाइएको oxygen cylinder, pulse oximeter, antigen kit, gown set, mask, gloves लगायतका स्वास्थ्य सामग्री बुधबार उनीहरूले स्वास्थ्य कार्यालयका प्रमुख पुण्य प्रसाद सिग्देललाई हस्तान्तरण गरेका छन्।
विश्वको प्राचीन भाषा संस्कृत व्याकरणको उत्पत्ति तथा रचना भएको स्थानको रूपमा लिने अर्घाखाँचीको पाणिनी तपोभूमि ओझेलमा परेको छ। हजारौं वर्ष पहिले पाकिस्तानको लाहोरबाट तपस्या गर्दै अर्घाखाँचीको खिममिदीमा आएका पाणिनी ऋषिले पडेनाको लेकमा तपस्या गरेर संस्कृत व्याकरणको रचना गरेको मानिन्छ। त्यसैले पाणिनी तपोभूमि क्षेत्र विश्व भाषा सम्पदाको प्रमुख स्थल रहेको विश्वास गरिन्छ। तर अहिले यो क्षेत्र प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। पाणिनी ऋषिको तपस्याबाट भगवान शिव प्रसन्न भई डमरू बजाउँदै 14 सूत्रको स्वर निकालेको र ती 14 सूत्रबाट संस्कृत व्याकरणको रचना भएको धार्मिक मान्यता रहेको छ। अर्घाखाँचीको पाणिनी गाउँपालिका 1 पडेनामा रहेको यो तपोभूमिबाट उत्तरतर्फ हिम श्रृङ्खला, दक्षिणतर्फ तराई र भारतीय भूमि देख्न सकिन्छ। यस क्षेत्रलाई ऐतिहासिक, धार्मिक, पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न आवश्यक रहेको गाउँपालिकाले जनाएको छ।
स्थानीय पालिकाहरूका जनप्रतिनिधिहरूले सामाजिक परीक्षण गर्नुपर्ने विषयमा बर्दियाको गुलरियामा सामाजिक जवाफदेहिताका लागि छलफल भएको छ। फ्याक्ट नेपालले विगत 3 वर्षदेखि यस विषयमा विभिन्न छलफलहरू चलाउँदै आइरहेको छ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा गुलरिया नगरपालिकाले ऐन कार्यविधि बनाउन नसक्नुको कारणका विषयमा सहभागीहरूले प्रश्न गरेका थिए। जनप्रतिनिधिहरूमा जवाफदेहिता, पारदर्शिता, जनउत्तरदायित्वका लागि पनि सार्वजनिक परीक्षण गर्नुपर्ने कुरा छलफलमा उठेको छ। गुलरिया नगरपालिकाले टोल विकास संस्थाको कार्यविधि तयार गरी लागू गरिसकेको, नागरिक सहायता कक्षबाट जनतालाई सेवा दिइरहेको गुलरिया नगरपालिकाका वरिष्ठ अधिकृत मुकुन्द अर्यालले जानकारी दिए। नगरपालिकाले सामाजिक सुरक्षा, लेखा प्रशासन तथा स्थानीय करलाई अनलाइन पद्धतिमा लगिसकेको समेत अर्यालले जानकारी गराएका छन्। पालिकाहरूले जनसरोकारका विषयमा ऐन कार्यविधि बनाएर काम गर्न ढिलाइ भएकाले स्थानीय पालिकाहरूको बेरुजु बढेको सहभागीहरूले बताएका थिए।
कृषि उपज भण्डारण गर्ने उद्देश्यले भारत सरकारको सहयोग र तानसेन नगरपालिकाको व्यवस्थापनमा निर्माण हुन लागेको कोल्ड स्टोर वर्षौंदेखि अलपत्र परेको छ। 18 महिनामा निर्माण सम्पन्न गर्ने गरी 2069 फागुन 23 गते बहादुर सिंह लामाको हिमडुङ ठोकर र रामप्रसाद भट्टको जय रक्तकाली जेभीले ठेक्का पाएका थिए। तर 9 वर्ष बितिसक्दा पनि कोल्ड स्टोर निर्माण हुन सकेको छैन। निर्माण कम्पनीलाई काम सुचारू गर्न ताकेता गरिए पनि अटेर गर्दै आएको स्थानीयले बताएका छन्। नगरपालिकाले प्राविधिक रेखदेख नगर्दा काम हुन नसकेको स्थानीयको आरोप छ। 4,59,09,000 रुपैयाँमा निर्माण सम्पन्न गर्नुपर्ने 2000 टन क्षमताको कोल्ड स्टोरको काम अहिलेसम्म 27% मात्रै भएको छ। तर नगरपालिकाले झण्डै आधा रकम अर्थात् 2 करोड 16 लाख रुपैयाँ भुक्तानी दिइसकेको छ। नगरपालिकाले भने समयमै निर्माण सम्पन्न नगरेकाले दुवै कम्पनीलाई कारबाहीको दायरामा ल्याउन कागजी प्रक्रिया सुरु गरेको बताएको छ।
झापाको बिर्तामोडमा प्रकृति फाउन्डेसनले आयोजना गरेको युवाका लागि अवसर र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले राष्ट्र निर्माणमा दक्ष तथा क्षमतावान युवा आवश्यक भएको बताएका छन्। कार्यक्रमका प्रमुख अतिथि प्रदेश सांसद बसन्त बानियाले युवाहरूको भूमिका महत्त्वपूर्ण हुने धारणा राख्दै उनले युवाहरूमा सम्भावनाको खोजी गर्दै नेतृत्वबाट परिवर्तनको आभास गराउन सकिने बताए। कार्यक्रममा प्रेस काउन्सिल नेपालका सदस्य गणेश पोखरेलले कार्यपत्र प्रस्तुत गर्दै देशको कुल जनसङ्ख्याको करिब 55% भन्दा बढी हिस्सा ओगटेका 25 वर्ष मुनिका युवाहरू देशको मेरुदण्ड मात्र नभई देश विकास सहित हरेक क्षेत्रका साझेदार समेत रहेको धारणा राखेका थिए। कार्यक्रममा हल्दीबारी गाउँपालिकाका उपाध्यक्ष डम्बर गिरी, बिर्तामोड उद्योग वाणिज्य संघका महासचिव अर्जुन मैनाली, राष्ट्रिय समाचार समिति सदस्य माधव विद्रोही, युवा नेता शिव ढुङ्गेल, फाउन्डेसनका संस्थापक अध्यक्ष टीकाराम मग्रान्ती लगायतले राज्यले युवाहरूको क्षमतालाई उत्पादनसँग जोड्न र नेतृत्व तहसम्म पुर्याउन आवश्यक रहेको कुरा औंलाएका थिए।
कोरोना भाइरस कोभिड-19 को जोखिम मोल्दै सुदूरपश्चिम प्रदेशका धार्मिक तथा सांस्कृतिक कार्यक्रम सञ्चालन भएका छन्। यसैबीच सुदूरपश्चिम प्रदेशको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सोलेश्वर मन्दिरको मस्टो मन्दिरको जात्रा कोरोना कहरकै बीच सम्पन्न भएको छ। सोमबार साँझदेखि सुरु भएको मेला मंगलबार बेलुकी सम्पन्न भएको हो। यस मेलासँगै डोला जात्रा पनि भएको छ। यस जात्रालाई परापूर्वकालदेखि मनाउँदै आएको र पुज्नै पर्ने बाध्यता रहेको स्थानीयवासीको भनाइ छ। उक्त पूजा पुजेपछि मनोकामना पूरा हुने विश्वासका साथ यस वर्ष पनि जात्रा लागेको स्थानीय सिद्धराज जोशीले बताए। कृष्ण जन्माष्टमीको दिनलाई लिएर यस जात्रा बनाउने गरेको उनले बताए। यस वर्ष पनि कोभिड-19 को संक्रमण देखिए पनि भक्तजनहरूको उपस्थिति बाक्लो देखिन्थ्यो। साथै सुरक्षाकर्मीको उपस्थिति भए पनि स्थानीयले सरकारको अवलम्बन गरेका नियमको पालना गरेको भने देखिएको थिएन। मन्दिरका पुजारी लगायत अन्यले मास्क र सामाजिक दूरी कायम गरेको देखिएन।
एभन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।